Welcome back to ABC Technology. मध्यपुर थिमि नगरपालिकाले करार सेवाका लागि नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु। सेवा करारमा पदपूर्ति सम्बन्धी सूचना पनि दिएको छ। सूचना प्रकाशन मिति चाहिँ 2083 3 महिना 5 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस मध्यपुर थिमि नगरपालिकाको लागि आवश्यक तपसिल बमोजिमका कर्मचारीहरू सेवा करारबाट पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले यो सूचना प्रकाशन भएको मितिले 15 दिनभित्र माग बमोजिमको कागजात र यस नगरपालिकाको राजस्व शाखामा राजस्व तिरेको रसिदसहित दरखास्त फारम पेश गर्नुहुन सम्बन्धित सबैको लागि यो सूचना प्रकाशन गरिएको छ भनी दिएको छ। यस विज्ञापनमा आवेदन दिनका लागि चाहिँ विज्ञापन प्रकाशन भएको मितिले चाहिँ 15 दिनभित्रमा तपाईँले यसमा आवेदन दिइसक्नुपर्ने भनी दिएको छ। आवश्यक पद र माग सङ्ख्या सम्बन्धी जानकारी रहेको छ। विज्ञापन नम्बर 4 2082-83 भनी दिएको छ। पद चाहिँ कम्प्युटर सहायक पदको लागि चाहिँ माग गरेको छ। चौथो तह भनी दिएको छ, जसमा चाहिँ माग सङ्ख्या चाहिँ 14 जनाको लागि माग गरेको छ। यसमा चाहिँ धेरै सङ्ख्या माग गरेको छ, जुन चाहिँ कम्प्युटर सहायक पदको लागि चौथो तह भनी दिएको छ, जुन चाहिँ करार सेवाको लागि चाहिँ माग गरेको छ। अन्य जानकारी रहेको छ। शैक्षिक योग्यता पनि दिएको छ। कम्प्युटर सहायकको लागि चाहिँ लोकसेवा आयोगबाट तोकिए बमोजिम हुनेछ भनी दिएको छ, जुन चाहिँ यसमा चाहिँ लोकसेवा आयोगले चाहिँ निर्धारण गरेको चाहिँ शैक्षिक योग्यता अनुसार हुनेछ भनी दिएको छ। आवश्यक कागजात पनि दिएको छ। यस विज्ञापनमा आवेदन दिनका लागि चाहिँ आवश्यक कागजातहरू पनि दिएको छ। दरखास्त फारम साथ नेपाली नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्र, नेपाल बाहिरको प्रमाणपत्र भए नेपालको विश्वविद्यालयबाट चाहिँ सक्षमता निर्धारण गरिएको प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्नेछ। यी सबै प्रतिलिपिहरू स्वयं उम्मेदवारले चाहिँ दस्तखत गरेर चाहिँ प्रमाण गरी पेश गर्नुपर्नेछ भनी दिएको छ। परीक्षाको किसिम चाहिँ लिखित तथा अन्तर्वार्ता पनि दिएको छ। यसमा चाहिँ लिखित परीक्षा र अन्तर्वार्ताद्वारा चाहिँ छनौट गरिन्छ भनी दिएको छ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2083 3 महिना 19 गतेसम्म। आवेदन दस्तुर चाहिँ रु 500 मात्र भनी दिएको छ। तलब चाहिँ सहायक स्तर चौथो वा सो सरह भनी दिएको छ। यसमा चाहिँ सहायक स्तर सरह चाहिँ यसमा सेवा सुविधा वा तलब प्राप्त गर्न सक्नुहुनेछ। उमेर दिएको छ। पुरुषको हकमा चाहिँ 28 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला उम्मेदवारको हकमा चाहिँ 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। परीक्षाको मिति चाहिँ पछि प्रकाशित गरिनेछ भनी दिएको छ। पाठ्यक्रम रहेको छ। कम्प्युटर सहायकको लागि चाहिँ प्रदेश लोकसेवा आयोग बागमती प्रदेशबाट प्रदेश निजामती सेवा र स्थानीय सेवाका प्रशासन विविध समूह कम्प्युटर सहायक पद चौथो तह खुला प्रतियोगितात्मक परीक्षाको लागि निर्धारण गरिएको पाठ्यक्रमको प्रथम पत्रको आधारमा परीक्षा सञ्चालन गरिनेछ र सोही पाठ्यक्रममा तोकिए अनुसार प्रयोगात्मक परीक्षा सञ्चालन गरिनेछ भनी दिएको छ। दरखास्त फारम बुझाउने स्थान भनी दिएको छ। मध्यपुर थिमि नगरपालिका प्रशासन तथा जनशक्ति विकास शाखा भनी दिएको छ। यसमा चाहिँ तपाईँले चाहिँ कार्यालयमा नै स्वयं उपस्थित भएर चाहिँ आवेदन पेश गर्न सक्नुहुनेछ, जुन चाहिँ मध्यपुर थिमि नगरपालिका भनी दिएको छ। दरखास्त फारम तथा अन्य थप जानकारीको लागि चाहिँ नगरपालिकाको वेबसाइट www.madhyapurthimimun.gov.np मा हेर्न वा नगरपालिका कार्यालयमा सम्पर्क राख्न सकिनेछ भनी दिएको छ। सो आजको विज्ञापन बारेमा के कसो लाग्यो कमेन्ट गरिदिन। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न। धन्यवाद।